अब उहाँ भन्नुपर्दा चाहिँ मेरो कान्छी फुपू, मेरो हजुरबाको कान्छी छोरी।
नमस्कार मेरो सबैजनालाई।
ल भन्नुहोस् त, म जन्मेदिने के थियो? तपाईँ पुरा लाइभ हेर्ने मान्छे।
अनि मेरो सुभाष भाइ जन्मेको दिन चाहिँ त्यो दिन काग के अरे तिहारको पहिलो दिन मलाई काग तिहार भनिन्छ। काग तिहारको दिन थियो। अनि त्यो दिन चाहिँ मेरो पहिला चाहिँ मेरो हजुरबा बित्नु भएको दिन पनि रहेछ। कुनै दिन समय यस्तै हो, कुनै दिन दुःखीको दिन हुन्छ र यो जन्मिएको दिन चाहिँ खुसीको दिन। त्यो दिन श्राद्ध गर्ने बेला थियो, श्राद्ध गर्ने दिन भनेर उसको मम्मी चाहिँ माटोको घर थियो, त्यो घर लिपिसकेपछि उसको घर अर्को घर लिप्न जान लाग्ने भयो बेला अनि हामी चाहिँ यता आमा र म चाहिँ त्यो फुरौला के बनाउँदै थियौँ। अनि उसको मम्मीलाई व्यथा लाग्यो भनेर अनि सुभाष जन्मिने ठ्याक्कै 7-8 बजेको टाइमतिर जन्मिएको हो। यति हो।
ल, प्रत्यक्ष देख्ने मान्छे उहाँ हुनुहुन्छ, त्यही भएर तपाईँले थाहा पाइहाल्नु म कसरी जन्मेँ भन्ने कुरा। तर एउटा अनुभव हो होइन, आफू जन्मे थाहा पाउँदाखेरि आफूलाई छुट्टै महसुस हुने, कस्तो फिल भएको छ भन्ने कुरा।